उपस्थित अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यसहित स्वागत गरिदिनुको लागि यहाँहरू सम्पूर्णबाट जोरदार तालीको म अपेक्षा गर्छु।
प्रहरीका अधिकृतज्यूहरू, विश्वविख्यात आरोहीज्यूहरू, राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीज्यूहरू, नेपाल सङ्घ, नेपाल शेर्पा सङ्घका अध्यक्ष।
यहाँहरूलाई अलिकति हामी लोसारको पूर्व सन्ध्यामा छौँ, लोसार भाइब्स पनि क्रिएट गर्नु छ, त्यो सँगसँगै हामीलाई यो खेल पनि सकाउनु पर्नेछ। त्यो हुँदाखेरि चाहिँ मनोरञ्जन सँगसँगै हामी समुदायबाट गीत सङ्गीतबाट कम कलाकारहरू छौँ, त्यसमा पनि राष्ट्रिय स्तरमा धेरै कम प्रतिनिधित्व गर्छौँ। यसै क्रममा चाहिँ भोइस अफ नेपालमा सेमी फाइनलिस्ट बन्न सफल गायिका छिरिङ शेर्पाज्यूलाई म र विश्व कीर्तिमानी आरोही सञ्चालक विश्व कीर्तिमानी आरोही टाशी लाक्पा शेर्पाज्यू, यहाँको यो सहयोगप्रति सम्पूर्ण खुम्बुवासी। त्यसै गरी सगरमाथा इन्सुरेन्सबाट चम्की छेत्रीज्यू, उहाँले पनि हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के केमा कसले के केमा सहयोग गर्नुभएको छ, हाम्रो त्यहाँ डिस्प्ले भइरहेको छ।
थोरै सर, अलिकति।
ग्याल्जन शेर्पा, सानकान्छी शेर्पा, त्यसै गरी दावा नुर्बु शेर्पा, जाङ्मु शेर्पा, आङ दावा लामा र दावा एन्जी शेर्पा, कामी फुवा शेर्पा, उहाँहरू धेरै जसो चाहिँ बाहिर। त्यसै गरी लामा नतेम्बा जिम्बा शेर्पाज्यू, नातेम्बा जिम्बा शेर्पाज्यू, हेड लामा अफ लुक्ला केम गुम्बा एन्ड सुर्के गुम्बा, त्यसै गरी फ्रन्टलाइन हस्पिटल, त्यसै गरी ड्रिम करेज ट्रेक्स एन्ड एक्सपिडिसनबाट पासाङ छिरिङ शेर्पाज्यू, कृपया यहाँलाई पनि म मञ्चमा आउनुभयो, मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 15औँ संस्करणसम्म आइपुग्दा हामी यो एन्फा कम्प्लेक्समा भव्यताका साथ 7 दिनसम्म लगातार गेम खेलेर आठवटा टिमबाट अब दुईवटा टिममा अन्तिम प्रतिस्पर्धा हुन लागिरहेको छ, जहाँ हाम्रो सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूबाट VIP handshake भइराखेको छ र यसपछि हाम्रो खेल अगाडि बढ्नेछ र यो अन्तिम अझै, अझै गजबको ताली। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अझ यहाँको खेल जीवन सफल रहोस्, हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो सम्पूर्ण नेपाली खेलाडीको लागि मात्रै नभई, खेलाडीलाई त छँदैछ, नेपाली खेलाडी सँगसँगै
म पनि यहाँ आएर हेर्नु पाउँदा एकदम खुसी लाग्दछ र महिला फुटबललाई जति पनि माया गरिदिनु भएको छ, सबैजनालाई देशभरि रहेर हामीलाई आएर हुन्छ कि टिभीमा हुन्छ कि जसरी पनि हेरेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै फुटबललाई माया गरिदिइरहनुहोस् र हामी पनि सक्दो मेहनत गर्छौँ र त्यसै गरी आजको यस प्रतियोगिता सफल पारिदिनु भएकोमा पनि एकदम सबैजनालाई मनदेखि नै धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
एड्रेस सब्मिट गर्नु हो। तत्पश्चात 4 वर्षपछि यो विद्यालयको स्थापना भएको हो र 2014 सालमा महेन्द्रज्योति माध्यमिक विद्यालय स्थापना हुँदा चौरीखर्कमा तत्कालीन फुरा थार्के शेर्पाको घर नजिकमा रहेको सानो जग्गामा स्थापना भएको विद्यालय 2014 सालपछि 2022 सालमा दार्जिलिङबाट सर एडमन्ड हिलारी मार्फतै पेम्बा शेर्पालाई ल्याएर क्योङमामा यस स्कुल सारिएको हो।
विदेशमा भन्नै पर्दाखेरि मैले यो अहिले प्रथम फर्स्ट देख्दैछु। शेर्पाले एससिपी स्कुल गरेर शेर्पाको विद्यार्थीहरू र आफ्नो शेर्पा अभिभावकहरू जोहरू आएर यस्तो रमाइलो, यस्तो एकदम उच्च स्तरले चाहिँ नि यस्तो चाहिँ ऊ चाहिँ मैले पहिले पहिले यस्तो छ भन्ने जस्तो पनि लाग्दैन। जे पनि हाम्रो चाहिँ नि पाइलट छ, डाक्टर छ, इन्जिनियर भइरहेको छ, जस्तो कलाकार हाम्रो समूहमा छ भन्दाखेरि हाम्रो नेपाल सरकारतिर पनि अलिकति लाग्नुपर्ने, मेरो आफ्नो सुझावले आफ्नो बालबच्चाहरूलाई विदेशको प्लान मात्र नभएर हाम्रो अभिभावकहरूले लोकसेवा लगाएर अलिकति केही मात्रामा गर्नुपर्छ।
खेल प्रारम्भ भएको छ। यसले एक अर्कामा भाइचारा, मित्रता कायम रहनेछ र नयाँ वर्षले यही सन्देश प्रदान गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दछु। र आउने ल्होसारले सम्पूर्ण हिमाली क्षेत्रका ल्होसार मनाउने जातिहरूमा मात्र नभइकन सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै मेरो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नामगेल शेर्पा, छिरिङ ग्याल्जेन शेर्पा, पासाङ छिरिङ शेर्पा, आङनुरु शेर्पा, जामलिङ निमा शेर्पा, पेम्बा नुरु शेर्पा, दावा छिरिङ शेर्पा।
सबै सबै यसरी गुचुम्म परौँ त।
दुई लाइन गरौँ है, लाइन, दुई लाइन। बस्नु त अगाडि भाइ, त्यहाँ बस्नु न, अगाडि बस्नु न।
यो लाइन, यो लाइन।
उहाँहरूले नगद रु 40,000, मेडल, ट्रफी, प्रमाणपत्र।
अलि यतापट्टि आउन, यतापट्टि, यतापट्टि, ट्रफी बिचमा लाइनमा
र हाम्रो औपचारिक फोटो सेसन एकैछिनमा हुन्छ, त्यो भएको भएर नहतारिनु होला। मैले अघि पनि भनेको छु, ल्होसारको पूर्व सन्ध्यामा छौँ, तेन्जिङको लागि गुथुकको पनि व्यवस्था गरिएको छ हामीसँग।
ल, ल, ल। फर्किने चाहिँ यता होला है फेरि। ए, यो होल्ड त भएन यार।